स्वागत छ।
नमस्ते।
कति टाइमपछि अनुमान गर्नुहोस्।
अब तपाईँहरू काठमाडौँ गएको कति भयो?
एक वर्ष हुन लाग्यो।
त्यति नै भयो होला।
त्यति नै भयो।
गाह्रो छ गाइज अब भिनाजुको युट्युब च्यानलमा मेरो अनुहार देख्न।
एलपी भ्लगमा अब त्यही नै हो, अब यत्रो दिन सँगै बसियो, अब आज आएर चाहिँ हल्का भनौँ न अब भाउजू सँगसँगै अब एउटा कुरामा पनि स्याड भइयो।
जाने भनेपछि।
अब के कुरा भन्दाखेरि अब
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि एकदम दामी नै हुनुहुन्छ होला अनि म पनि एकदम दामी नै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आजको दिन चाहिँ एकदम भनौँ न मतलब आज चाहिँ के भइदियो भने म रातभर सुतेको थिएन। अनि 5 बजे मतलब आज मर्निङमा म पोखरा जाने भनेको थिएँ, ए पोखरा भन्न आएछ सरी, म काठमाडौँ जाने भनेको थिएँ। 7 बजेर 15 मिनटको गाडी थियो, बट त्यो टाइममा म जान नपाउनुको कारणले गर्दा मेरो बस छुटेको छ। अनि म चाहिँ अब नाइटमा जानेछु। अनि सबै कुरा ठिकै छ। अनि फेरि मलाई ठ्याक्कै सन्तोष दाई जस्तो देखिएको छ भन्नु होला, किनकि देखिनु पनि एउटा रिजन छ। मैले चाहिँ उहाँको टी सर्ट लगाएको छु है मसँग, किनकि म एक दुई दिनको लागि भनेर आउँछु होला पोखरा भन्ने सोचेको थिएँ, बट म अलि टाइमै बस्नु पऱ्यो होइन, मिनिमम 5 दिन 6 दिन जति बस्नु पऱ्यो। अनि कपडाहरू झोलामा केही पनि बोकेको थिएन कि, अनि त्यो कारणले गर्दा अनि मैले हुन त अब दाजुभाइ हो, अब दाइ काठमाडौँ आउँदा दाइले मेरो, म पोखरा जाँदा मैले दाइको त्यसरी गर्नुपर्छ। अनि लुक एट the view होइन, एकदम बगैँचा जस्तो छ कि यहाँ हाम्रो घर चाहिँ एकदम बबालै भएको छ। अनि आजको भ्लगमा आजको टाइटल थम्बनेलमा पनि केही हेरिसक्नु भयो होला आज चाहिँ के को विशेषको बारेमा छ भनेर होइन। अनि आज पनि खासै म मेरो फ्यामिलीलाई देखाउँदिनँ भ्लगमा चाहिँ। हाम्रो चाहिँ नेक्स्ट भ्लग आउँछ, भोलि गएर हेरिदिनु होला अनि माया गरिदिनु होला। म काठमाडौँ जाने बेला चाहिँ त्यो भ्लग आउनेछ, त्यहाँ गएर चेक गरिदिनु होला अनि इन्जोय गरिदिनु होला है। त्यसलाई साइडमा लगाइदियो एकछिन। अनि अरू इन्फर्मेसनहरू जान्न र बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो क्रेजी भ्लगमा हाम्रो इन्फर्मेसनहरू सबै कुरा दिएको छ। बट एटलिस्ट के एटलिस्ट भन्न खोजिरहेँ है। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो मेवाको बोट, मेवाको बोट एकदम बवाल छ है। अनि म चाहिँ अब लाग्छु एकछिन बाहिरतिर, आफ्नो कामको विशेषले निस्किन्छु कतै कतै हुन्छ भने होइन। अनि फुल यता छ, अनि आँपको बोट त्यता छ, अनि बगैँचा है, अनि त्यसपछि यहाँ पनि छ, अनि त्यसपछि हाम्रो दाइको गाडी त्यहाँ छ होइन। अनि अहिलेको सिचुएसन के छ कस्तो छ भनेर कतिजनाले सोधिराख्नु भएको पनि थियो। त्यो सिचुएसनको बारेमा चाहिँ म अहिले केही पनि भन्न सक्दिनँ। म जस्ट अनि आफ्नो चाहिँ कसरी सकिन्छ आफूले भ्लग कसरी गर्न सकिन्छ त्यसरी म गर्नेछु है। कहिले लक्ष्मीले उता कहिले मैले यता, यसरी हामीले चाहिँ मिलाएर गरिरहेको छौँ। अनि अब यताउति अब सिचुएसन अनुसार हामीले भ्लग गर्नुपर्ने हुन्छ होइन। जस अहिलेको सिचुएसन एकदम ठिक छ, बट त्यो सिचुएसनलाई म कस्तो छ भनेर सबै डिफाइन चाहिँ गर्न सक्दिनँ होइन। अनि अरू कुरा त्यस्तै छ, अब म लाग्छु कता हुन्छ अब होइन। अनि आज चाहिँ खास स्पेसल्ली भन्नुपर्दा मैले चाहिँ धेरै टाइमपछि चाहिँ आज मैले प्रतीक्षा बहिनीलाई र अनि रोशन भाइलाई भ्लगमा देखाएको थिइनँ। मतलब रोशन भाइ त अस्ति मेरो भ्लगमा आइसकेको थियो, बट प्रतीक्षा बहिनी चाहिँ खासै मेरो भ्लगमा आएकी छैनन् होइन। लङ टाइम, एकदम लङ टाइम, लगभग एक वर्षै हुन लाग्यो भनिदिउँ न, एक वर्षै हुन लाग्यो क्या। अबको यो उसमा के हामी काठमाडौँ सरेको थियौँ नि, हो त्यो टाइमदेखि मैले चाहिँ प्रतीक्षा बहिनीलाई भ्लग देखाएको थिइनँ, किनकि म पनि कहिले यता कहिले उता, अनि खासै पोखरा आउँदा पनि त्यति साह्रो त्यति बेला इन्ट्रेस्ट थिएन नि त मलाई भ्लग गर्न। त्यो टाइममा लक्ष्मीले गरिरहेकी थिइन्, अनि त्यस्तै त्यस्तै भएर चाहिँ त्यति ग्याप भइसकेको छिन्। अनि आज चाहिँ आफ्टर लङ टाइमपछि चाहिँ म उसलाई चाहिँ भ्लगमा देखाउने छु, तर भाग्यले के दिन्छ है, सायद कि अब ऊ आउँछु नि भनेको छिन्, यदि आउँछिन् भने ठिक छ। के हो यार, यता हेर्न सक्नुहुन्छ बगैँचा अनि आँपको, ए आँपको भन्दा छ के अरे मेवाको बोट, अनि त्यसपछि यहाँ हरियाली फुलहरू, ए यहाँ त के के देखिरहेको रहेछ। सो गाइज, अनि अझै भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूको लागि एउटा एकदम इन्ट्रेस्टिङ प्लेटफर्म के होइन, त्यसमा चाहिँ तपाईँहरूले एकदम विभिन्न खेलहरू हेर्न सक्नुहुन्छ, जस्तै football, cricket ball, basketball etcetera होइन। अनि यदि तपाईँहरूले चाहिँ मेरो स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने चाहिँ थुप्रै बोनसहरू पाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो कमेन्ट सेक्सनमा मैले भनौँ न कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, गएर चेक गर्नुहोस् अनि इन्जोय गर्नुहोस् है त। अनि सो त्यही गाइज, अब यताउति गर्नुपर्ने छ सबै कामहरू। अनि त्यहाँ देख्न सक्नुहुन्छ दाइको गाडी पनि त्यहाँ छ है, यताउति गरेर। अनि यो चाहिँ हाम्रो पुरानो स्टक के। सो गाइज, यसो यहाँ के के परेछ कि त्यही भएर है, के के परेछ त्यही भएर मैले यसो उ गरिरहेको होइन।
के भन्न लाग्थेँ यार। अनि आज बिहानै म पोखरा जान्छु, ए काठमाडौँ जान्छु भनेको थिएँ, भ्याइनँ। अनि त्यसपछि ट्याक्क त्यसमा चाहिँ फेरि पैसाको चाहिँ वेस्ट भएन। बिहान 7 बजी जान्छु, अनि त्यसपछि ट्याक्क पुग्छु, अनि पुगेपछि आफ्नो यताउति कामधाम गर्छु भन्ने सोचेको थिएँ, तर पनि ठिकै छ, केही भएन होइन। अनि एकदम लामो भएछ फेरि, स्टार्टिङ नै लामो भइदिएपछि एकदम झ्याउ हुन्छ फेरि, हाम्रो दर्शकहरूले हेर्न मन पराउनु हुँदैन। त्यही भएको कारणले गर्दा चाहिँ अहिलेको लागि चाहिँ टाटा बाई बाई। के खै देखाउ न एकचोटि राम्रोसँग, अगाडि देखाउ त। आमै नि एकछु के छ, के छ, ठिक छ भन। एलेक्स भाइ बाई बाई, यता हेरेर बाई भन, बाई बाई। एलेक्स चाहिँ गयो होइन। एकछु के छ? जाऊ चप्ली लाएर आऊ, तिमी र म घुम्न जाने। जाऊ चप्पल लाएर आऊ त इक्सा, चप्पल लाएर आऊ घुम्न जाने। जाऊ छिटो छिटो छिटो, चप्ली लाएर आऊ जाऊ। इक्सा चप्पल लाएर आऊ न, चप्पल चप्पल जाऊ, चप्पल लाएर आऊ। हस् हस्। सो गाइस देख्न सक्नुहुन्छ धेरै टाइमपछि उसलाई देखेको होइन। जाऊ जाऊ जाऊ, पुरा पहिला धेरै 3-4 महिनापछि देखेँ नि त, अहिले त हस् हुन्छ जान्छु, thank you, नमस्ते, भेना भेना भन, भेना भन। भेना चाहिँ अलि भन्न सक्दैन, त्यही भएर भेना भन्न सिकाएको। अब पछिसम्म भेना भेना भन्छ होइन। अलि नभए त मम्मी मम्मी भन्ने क्या, मम्मी भनिराख्ने, अनि त्यो कारणले गर्दा भेना भन्न लगाएको थिएँ कि मैले। भेना भन फेरि, भेना भन, भेना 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 भेना। जाऊ चप्पल लाएर आऊ, बाइक बाइक आउँछ, बाइक आउँछ, आऊ त चप्पल लाउन। भेनाजु भन न फेरि, भेनाजु भन। उसले भिजो भन्छ कि, त्यही भएर भेना भन। के खाएको? हँ? के खाएको? जाऊ चप्पल लाएर आऊ। हस् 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 भन। एलेक्स यहाँ देख्न सक्नुहुन्छ। उडाउ त, उडाउ न, उडाउ एकचोटि। डोरी अलि लामो बनाऊ न, डोरी लामो बनाएर उडाउ न। हो के के ओइ लायो लायो कि नै? सो गाइस चप्पल लागेको छैन उनले चाहिँ। हामी कहाँ जाने? हँ? मजुनी हो? अँ मम्मी कुचिचिचा चुकम ए चिकम जम जम। उता होइन, यता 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 जाने, यता। छिटो जम जम छिटो जम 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 जम। अनि दाइसँग नि यसो अलिअलि भ्लग गरिदिन्छ हाम्रो विज्ञान दाइ। स्वागत छ दाइ एलबी भ्लग्समा फेरि पनि।
Thank you so much, thank you.
अनि कस्तो छ अहिले स्थिति हस्पिटलको?
अहिले स्थिति ठिकै छ, हस्पिटलको मिठो निन्द्रा पुग्यो।
होइन कस्तो अहिले जे होस् हस्पिटलमा जे होस् भाउजूलाई यताउति ठिकै छ है?
भाउजूलाई ठिकै भइरहेछ अहिले।
सो गाइज अनि म चाहिँ जे होस् घरमा थिएँ, अनि भाउजूहरूलाई भेट्न यताउति गर्नु पाएको थिइनँ। अब जानुपर्छ नि त हामी खानासाना पुऱ्याउन ओर्नलाई, पुऱ्याउनको लागि यताउति जानुपर्छ, बुझ्नु पऱ्यो नि त।
जाने हो अब पकाएर खानासाना यताउति गरेर जाने हो बिचरा। के कसो भइरहेछ भनेर त त्यो पनि बुझ्नु पऱ्यो नि त। अनि
त्यो कारणले गर्दा अनि दाइले पनि एकदम हेल्प गर्नुभएको छ कि है, जे होस् रातभर अब
यस्तो यस्तो यो फ्यामिली भनेको मेरो फ्यामिली हो नि त, म ठुलो छोरो हो।
फ्यामिली हो नि त, हो नि हो नि।
अनि कान्छो सन्तोष त मेरो कान्छो भाइ हो। अडियन्सहरूले मलाई नदेख्नु भएको
सो त्यही कारणले गर्दा चाहिँ अब जे होस् यति त गर्नै पर्छ नि होइन दाइ?
अनि यस्तो हो, अहिलेको बेलामा यो टाइमिङमा हामी भएन भने त्यो जस्तो नराम्रो कहिले हुँदैन।
अनि टाइमिङमा साथ चाहिन्छ क्या, कहिले हुँदैन हो दाइ।
यो बेलामा साथ चाहिन्छ, एकदम धेरै साथ चाहिन्छ।
बरु सुखमा चाहिँदैन, दुःखमा चाहिँ चाहिन्छ क्या होइन?
बरु सुख चाहिँदैन, दुःख चाहिन्छ। यस्तो सुखभन्दा दुःखमा जसले साथ दिन्छ नि त्यो रगतको नाताभन्दा बढी इम्पोर्टेन्ट हुन्छ कि।
हजुर बढी प्यारो हुन्छ क्या हो।
अनि अहिलेको बेला चाहिँ सिधै भन्यो, अहिलेको बेला रगतको नाताभन्दा के अरे आफन्तको नाता भगवान्।
त्यो त एकदम एकदम दाइ।
अनि
सो गाइस त्यही हो। अनि दाइसँग पनि एकदम लङ टाइम पछि भेट भएको थियो। अनि अब काठमाडौँ पनि निस्किनुपर्छ म चाहिँ अब एक दुई दिनमा, सबै कामहरू सबै सकिसकेपछि।
तर ज्यान त डह्रो पिटे जस्तो भयो यार, पछाडि ट्याम ट्याम यहाँको नसा यति दुखेछ मेरो।
अनि हो है, निन्द्रा नपुगेर है। हिजो हामी नि दाइहरूसँग सबै हामी बसिरहेको थियौँ होइन। अनि अस्तिको भ्लग हेर्नुभयो होला, रोशन म दाइ फेरि लुडो खेल्दै बसिरहेको थियो कि बिहानको 5 बजीसम्म के, जबसम्म घाम मतलब उभाउँछ कि उदाउँदैन अरे दाइ, उभाउने है सनराइज के, सनराइज नभइन्जेलसम्म हामी त्यहीँ थियौँ।
उठाउने सनराइज अन
अनि एकदम गाह्रो भएपछि हामी सुत्न आएको। अनि अहिले यताउति फ्रेस भएर चाहिँ हामी अब फेरि जान लाग्यो है।
गाह्रो यस्तो गाह्रोमा त्यो बेलामा म त्यो बेला बिहान निस्केँ म होइन, उत्त उत्त।
ठ्याक्क त्यो केही नखाए पनि खाए जस्तो भइरहेको थियो कि है।
ए हुन्छ नि पुरा के त्यो यस्तो हो लिट्ठ पऱ्यो, कहाँ गएर ठोकिन्छ थाहा होइन कि मलाई।
यस्तो शरीरै हल्लिरहेको क्या त्यो के अरे मापसे गरेर हल्लिन्छ नि मान्छे, ठ्याक्क त्यस्तो भइरहेको कि अब।
यो कस्तो थियो, यो कस्तो भयो भने कति घन्टा च्यालेन्ज हुन्छ नि, च्यालेन्ज गरेर हो कि त्यो
च्यालेन्जै गरे जस्तो भइदियो कि। अनि 48 घन्टा भनेको कम होइन नि त,
बिचरा यता लेडिज पार्टी सुतिरह, हामी यता केटा पार्टी कतिखेर इमर्जेन्सी होला र भाग्नु औ।
सुतिरह। अनि तनाव छ नि त। सो गाइज अब दाइ जानुहुन्छ होला। अनि आऊ एक साथ जाऊँ बेबी, बेबी आऊ जाऊँ जाऊँ, यता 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 उता जाने घुम्न होइन, आऊ ल ल ल ल ल ल गई ओइ बेबी यहाँ आऊ छिटो। सो गाइज बेबी चाहिँ इच्छा नजाने गयो, बाई बाई बाई, म गएँ बाई, आउँदिनँ आऊ बाई। अह मलाई घिनाइछ, आउँदिनँ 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 आउँदिनँ। ल हात समातेर जानु। सो गाइज उसलाई चाहिँ ल्याएँ मैले। ल ल ल ल ल हेर न हेर हेर इच्छा बेबी जस मेरो लागि साथी भइरहेछ घर। ल फेरि यता गई चुइगम किन्ने यहाँ चाहिँ दोकानमा चुइगम। लास्ट बारी भएपछि नि तिमी त। आन्टी हेर्नु त चुइगम दिनु रे, दिनुहुन्छ क्या आन्टीले? दिनुहुन्छ? ए त्यही भनौँ न आइसकेको थियो। अनि नानी चाहिँ रोएर बसिरह, अघि नै पुगेको के। ल स्वागत छ है प्रतीक्षा तपाईँलाई मेरो भ्लगमा, एलबी भ्लग्समा।
धन्यवाद भिनाजु, तपाईँ भाग्न लाउनु भयो भने त रोएर यहाँ देख्न सक्नुहुन्छ।
ए नानी हेर्नु पऱ्यो। मम्मी नमस्ते, स्वागत छ तपाईँलाई भ्लगमा। बाई बाई।
कट्टु माथि छैन नि।
अब आउने बित्तिकै बाई बाई भनिदिनु मम्मीले त, किन
भिनाजुलाई सुरुमै बिदाई गर्नु
ए पठाउनु खोज्नु भयो कि आउने बित्तिकै। सो गाइज अनि धेरै टाइमपछि तपाईँलाई हाम्रो भ्लगमा स्वागत छ।
नबस्नु भन्नु नमस्ते।
कति टाइमपछि अनुमान गर्नुहोस्?
मलाई तपाईँलाई अब तपाईँहरू काठमाडौँ गएको कति भयो?
एक वर्ष हुँदा त्यति नै भयो।
त्यति नै भयो होला। गाह्रो छ गाइज अब भिनाजुको युट्युब च्यानलमा मेरो अनुहार देख्न केही छैन, तपाईँहरूले देखिहाल्नुभयो। मलाई फर्स्ट अफ अल त स्वागत छ।
अनि के छ अहिले भाउजूको उता हस्पिटलतिर?
हस्पिटलतिरको हालत अब ठिकठाक छ। अब म पनि एकछिन घर आएको थिएँ, अब चाहिँ म पनि घर जानुपर्ने हुन्छ हस्पिटल।
हजुर
हामी एकैछिनको लागि आएको थियौँ किनकि इच्छालाई उस गर्नु थियो, त्यो भएर आएको।
सर्ट ब्रेकको लागि होइन?
अब चाहिँ हामी निस्किन्छौँ हस्पिटलको लागि गाइज।
सो गाइज अनि म चाहिँ यहाँ आउने बेला चाहिँ इच्छाले मलाई डुबाइन होइन, यहाँ चुना लाग्यो नि, उसले त दोकानै किनिदिन्छु भन्ने सोचिरहेको रहेछ है।
चुना लगाइ
एउटा किन्थ्यो फेरि अर्को फेरि अर्को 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 गर्दा गर्दा दोकानै, उसको लागि चाहिँ एउटा दोकानै खोलिदिनु पर्छ जस्तो लाग्यो क्या।
तिमीले भिनाजुलाई अब छोडिदिने हो,
यो भने यो, त्यो भने त्यो क्या होइन। अनि यहाँ आउने बित्तिकै फेरि दिसा पिसाब गरेर यहाँ कपडा फेरिहाल्नु पऱ्यो होइन। दिन्छ हेर न हेर।
कसले लिएर भाग्छ होला है तिम्रो।
अनि अब एकछिनपछि चाहिँ अब हामी सबैजना हस्पिटल जानुपर्छ है। अनि अहिले चाहिँ मम्मी बस्दिनु भएको छ साथी, अनि प्रतीक्षा चाहिँ फ्रेस हुनको लागि आएको होइन त, मतलब नुहाइ धुवाइ यताउति सरसफाइ।
गाइज धेरै भयो, अब म एकैछिन टाइम निकालेर एकैछिन आउन त मन थिएन हस्पिटलबाट, त्यही पनि अब धेरै दिन भयो त्यो हस्पिटलको बसाइ यसो नुहाइ धुवाइ गर्न आऊँ भनेर चाहिँ घर आएको।
ए त्यही भएर हस्पिटलको गन्ध सबैको गन्ध आफूतिर आइयो नि त, त्यो भएर होला है।
पारो त्यहाँ बस्दा चाहिँ गाइज कस्तो हुँदो रहेछ भन्दाखेरि अब सिरियस हुनै पर्यो। अनि त्यहाँ बस्दाखेरि अब सधैँ मान्छे पनि बिरामी हुँदो रहेछ। अब हस्पिटल चाहिँ कसैलाई पनि बस्न नपरोस्, अब बस्न नपरोस् भनेर पनि भएन।
हो
अब लाइफमा जति बेला जे पनि हुनसक्छ, त्यो भएर अब त्यो हस्पिटल भन्ने चिज नमन परे पनि अब सिचुएसनले कहाँ कति बेला कहाँ पुऱ्याउँछ भन्ने थाहा हुँदैन।
भएन, हुँदैन।
त्यो भएर अहिले अब हाम्रो बसाइ भनेको हस्पिटलमै छ। एकैछिन 10 मिनटको ब्रेकमा आएको हो, धेरै दिन धेरै लामो ब्रेक पनि होइन।
10 मिनटको ब्रेकमा 1 घन्टा भइसक्यो, भ्लगै 10 मिनट भइसक्यो भाइ।
ए हो, त्यही पनि अनि ट्याक्क मौकामा भ्लग पनि गराइहालौँ, किनकि भिनाजुको भ्लगमा चाहिँ म धेरै भयो नआएको। तपाईँहरूले पनि अब गुनासो गर्नुहुन्छ भिनाजुहरू मसँग बोल्नुहुन्न भनेर, भिनाजुहरूको मौकै पर्दैन पोखरा आउने, अनि त्यो भएर काठमाडौँबाट यसरी आउँदाखेरि मौका परेपछि त यसरी बनाइहाल्छौँ, अनुहार देखाइहाल्छौँ, लाज पचाएर भए पनि त्यही नै हो।
नआएको पनि अनि फेरि मिल्दैन नि त, मतलब त्यही त हो, टाढा भएपछि। लाज बचाएर यस्तो गाइस फेरि। अनि मैले चाहिँ अब दाइ भाउजू मम्मी कसैसँग नि भ्लग गरेँ होइन, किनकि सिचुएसनै त्यस्तै छ नि त, भ्लग गर्ने सिचुएसन केही पनि छैन नि त। अलिकति अब भनौँ न अलिकति
अब हस्पिटलमा नि अलिकति झ्याउ छ कि फेरि भ्लगहरू गर्न। हामीले गाइस भ्लग गरेछौँ तर अलिकति होइन नि, देख्यो भने डेन्जर गाह्रो त्यो डिलिटहरू गरिदिन्छ नि।
छैन। त्यो पनि भयो। अनि सिचुएसन अनुसार हामीले भ्लग गर्न पनि सक्दैन कि त्यो कुरामा चाहिँ।
त्यो पनि हो। अनि त्यो भएर हो गाइस, अब त्यही नै हो। जस दाइहरूले अपडेट दिइरहनु भएको छ, भिनाजुले पनि अलिअलि भए पनि अपडेटहरू दिइरहनु भएको छ, त्यो तपाईँहरूलाई पनि थाहा नै छ, त्यही नै हो।
अपडेट दिइराख्नु भएको छ। हजुर। त्यही त। अनि अब हामी यसो दसैँ चाडपर्वमा आएको भए पो त्यहाँदेखि रमाइलो गर्दै यताउति गरेर बस्न भ्लग गर्न ओर्न मिल्थ्यो नि त। अब हामी अब सबैजना दुःखमै छौँ जे भए पनि होइन। अनि त्यसपछि
अनि तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन, मैले भन्न पाएको छुइनँ, लक्ष्मीलाई पनि कङ्ग्रेचुलेसन, न्यू बेबी आउँदैछ नि
के कुरामा कङ्ग्रेचुलेसन? ए
बाबु बन्नको लाइमा, बाबा बन्नको लाइमा।
त, कङ्ग्रेचुलेसन। अब जे
हस्, thank you so much. मलाई दाइले पनि भनेको थिएनन् अहिलेसम्म कङ्ग्रेचुलेसन्स, प्रतीक्षाले भनेकी छिन्।
होइन, मैले पनि भ्लगमा भने, रियलमा त भनेको थिइनँ होइन,
ए होइन, दाइले नै भ्लगमै भन्नुभएको थियो भन्न
मैले पनि
हो
त।
कङ्ग्रेचुलेसन भन्छु, बधाई छ धेरै धेरै।
त्यही हो। लक्ष्मीलाई पनि कङ्ग्रेचुलेसन। अब लक्ष्मीको धेरै ख्याल गर्नु होला, टाढा हुनुहुन्छ, अब बिस्तारै
हस्, thank you mummy.
अब बाबा बन्ने
हामी त आइहाल्छौँ होइन अब काठमाडौँ त, त्यो
हजुर
त्यही हो, राम्रो।
भयो। अब तपाईँले चाहिँ लक्ष्मीको धेरै केयर गर्नु,
हजुर।
त्यही
ख्याल राख्नु, तपाईँ आफ्नो पनि ख्याल राख्नु।
अनि मलाई हेर्नु त आएदेखि म यहाँ उभिए उभिए छु कि अब नन स्टप।
तपाईँलाई अघि नै बस्नु भनेको, तपाईँ
अनि हाम्रो घर
ए होइन
नबस्नु उभिनु भएको
सानो
होइन, भित्र पनि बस्न, भित्र पनि नबसाउने है।
होइन, बसाएको हो, तपाईँले त्यस्तो सोच्नु भएन।
सो गाइज होइन, अघि नै म आएर पनि पसेको थिएँ। अनि उसले चाहिँ म आउँछु भनेर चाहिँ कोठा सोठा चिटिच्याट्ट गरेर राख्नु भएर चाहिँ ऊ मोही पनि थियो, मोही आधा भइसकेछ बेबीले हो।
चरिचट्ट त्यो उस भएको के होइन, जमे त्यो तल जमेको के
ए ए अनि त्यसपछि यहाँ बेबीले फेरि यहाँ केही गर्नै देखाएन के, मतलब बेबी चाहिँ बेबी नै छन्।
बेबी त बेबी नै छन् भयो।
अनि त्यसपछि अब दाइ भाउजूहरूको नि अलिकति अब जस डे बाई डे मतलब अलिकति राम्रो हुँदै गएको है।
जमेको जस रिकभर हुँदै गएको छ।
जस अब सबै कुरा हामीले भनेर हुँदैन, किनकि सबै अपडेट त्यहाँ त्यसमै आउँछ, मतलब दाइहरूको आइडीमा आउँछ। अनि सो त यो गाइज अब हामी कता जाने, उता जाने खाना लिएर?
अब चाहिँ सुरुमा तल गएर खानाहरू लिगेर अनि हामी हस्पिटल जानुपर्ने हुन्छ।
हजुर।
अब लुगाहरू पनि चेन्ज गर्नु छ गाइस, त्यही नै हो। अब चाहिँ हामी हस्पिटलतिर जान्छौँ। सो तपाईँहरू चाहिँ यसो ख्याल गर्नु होला।
ए पख्नु, हस्पिटल जानु भन्दाखेरि यहाँ मोही दिनु, मोही चाहिँ खान्छु,
मै खानुलाई जानु जानु तपाईँलाई मैले अघि नै मैले ल्याइदिएको, बस्न पनि दिएन भन्नुभयो कि
फेरि आउन पाएन मोही मोही भनेर फेरि कस्तो गऱ्यो भनेर कमेन्ट गर्नुहोस्। ए यो त पानी, ए मोही र पानी मिक्स हो,
त्यो यस्तो हो कि लोकल मोही हो कि गाउँको प्योर, त्यही भएर पाइ।
लोकल मोही हो गाइज। अनि त्यही भएर पानी चाहिँ, पानी त हालिहाल्छ नि मोही बनाउँदा। थचक्क बस्थ्यो कि के हो पारा बलुन सलुन किनेर।
उठा उठा उठा
अनि हामी चाहिँ गाइज अब जाँदैछौँ घर, यो नानीलाई लिएर है। गाडी साडी किनिदिएको थचक्क बस्दिने कि। अनि खोज्दैपछि कति जिद्दी भएर चाहिँ यार। ए अब काठमाडौँ जाने भनेको छु नि त म पनि। त्यो भन्दाखेरि अब दाइसँग नि म यसो अब रोशनलाई भेट्न जान लाग्यो। अघि अब मोती बहिनीलाई भेटिहालेँ, उसँग नि अलिअलि भ्लग गरेँ, किनकि रोशन र दुईजनै मेरो भ्लगमा खासै त्यस्तो राम्रोसँग देखिएको थिएनन् कि। लगभग म काठमाडौँ सरिसके पछाडि लगभग एक वर्ष हुन लाग्यो कि नदेखेको। अनि आज देखाउँदैछु रोशनलाई पनि।
अरू भन्दा त्यो उठेको कि उठेन भन्ने कुरा हो।
उठिसक्यो, अघि फोन गरेको थियो मलाई।
त्यसको ए छ त्यो सुत्छ ढिलो।
सो गाइज अनि त्यसपछि अघि मैले मोटी बहिनीले देखाएँ, अब चाहिँ स्वागत छ।
सर स्वागत छ हामी अब एलबी भ्लगमा देखिन।
अलि यता आउनु, अलि यता आउनु, क्वालिटी
ए एलबी भ्लगमा अब त्यही नै हो, अब यत्रो दिन सँगै बसियो, अब आज आएर चाहिँ हल्का भनौँ न अब भाउजू सँगसँगै अब एउटा कुरामा पनि स्याड भइयो।
जाने भनेपछि
अब के कुरा भन्दाखेरि अब भेना अब सधैँभरि यहाँ बस्न नि भन, किनभने दिदी उहाँ हुनुहुन्छ, दिदीलाई नि अलिक गाह्रो भइरहेछ, दिदीलाई नि हेर्नु पऱ्यो।
भएन।
अब भाउजूलाई त अब म छु, दाइ छ, मम्मी हुनुहुन्छ, हामी हेरिहाल्छौँ। त्यही नै हो, राम्रोसँग जानु।
ल अहिले जाने त होइन, त्यही पनि अब जानुभन्दा अगाडि यसो
अब ए त्यही पनि टिकट पनि 3 चोटि 4 चोटि काटिसकेँ, हिजै जान्छु भनेको मान्छे हो, अहिलेसम्म यहीँ छैन।
अनि अब जानै मन लागेन कि फेरि। अब आज चाहिँ म एक्सचेन्ज गर्दिनँ, किनकि हिजो के भइदियो भने चाहिँ हिजो चाहिँ अब रातिको टिकट काटेको थिएँ मैले, अनि राति एकदम पानी परेको रहेछ कि काठमाडौँमा। अनि मैले वेदर पनि हेर्छु कि पहिले, अनि त्यसपछि त्यहाँ पानी परेको छ भनेर थाहा पाइसकेपछि अनि मैले ट्याक्क मर्निङको सारेँ, अनि बिहान 5 बजीसम्म निन्द्रा लागेन मलाई। अनि त्यसपछि 5 बजी मैले बसेवाला फोन गरेर चाहिँ ल मेरो एकदम सारिदिन्छ, बसेवाला फोन गर्ने हो नि त, गाडी ड्राइभरलाई होइन कि बसेवाला फोन गरेर ल मलाई एकदम इमर्जेन्सी पऱ्यो, अहिले जाने स्थिति भएन, मलाई बरु यही बसमा बरु नाइटमा चाहिँ ट्रान्सफर, दुईवटा बस हुन्छ नि त, एउटा मर्निङ एउटा नाइट हुन्छ नि त, मलाई चाहिँ नाइटकोमा ट्रान्सफर गरिदिनु भनेपछि उसले चाहिँ बल्ल बल्ल मानेको थियो कि, मान्ने नभए गाह्रो मानिरहेको थियो क्या।
सारिदिन्छ हामीलाई, सारिदिनु त फेरि अनि। ए यस सर।
सो गाइज अनि म चाहिँ किन अब त्यो पैसा चाहिँ किन वेस्ट गर्नु बरु होइन, त्यही पैसालाई बरु नाइटमा सारेर जान्छु, पैसा तिरेको नि त जे भयो नि होइन, पैसा तिरे बरु चार्जै दिन्छु, बरु कति चार्ज लाग्छ होइन, त्यो भनेपछि चाहिँ चार्ज चाहिँ पर्दैन, बरु तपाईँलाई चाहिँ यति चाहिँ म हेल्प गरिदिन्छु, नेक्स्ट टाइमदेखि चाहिँ यस्तो नगर्नु भन्नुभयो।
एकदम।
अनि त्यो कुरा छोडिदिउँ। अब रोशन, अब रोशनहरूसँग पनि अब टाढा नै हुँदिन्छु म है, मतलब अब माया त हाम्रो मन त अब नजिकै हुन्छ सधैँ, अब मान्छे चाहिँ टाढा हुन्छ।
अब त्यही नै हो, अब राम्रोसँग जानु होइन।
हजुर
अब आउँला, बिस्तारै आउँछु म पनि काठमाडौँ, छ काम छ।
बिस्तारै आउँछ, काठमाडौँ आउँछन् फेरि। अनि दिदीको उसमा आउँछ कि आउन भान्जा भान्जी हेर्न आउँछ?
म आउँछु भान्जा भान्जी हेर्न नि, आउँछु, अभियसली आउँछु।
ल भान्जा भान्जी हेर्न आउँछु भनेछन्।
होइन। अनि त्यसपछि त्यही हो गाइज, अब यो कुरालाई धेरै अगाडि बढाउनु पनि हुँदैन, किनकि अहिले सिचुएसन पनि त्यस्तै छ है। अनि त्यो कारणले गर्दा ठिक छ नि अरू सबै?
अरू त अब सबै ठिक छ। अब त्यही नि, अब भेना हिजो पनि जान्छु भन्थेँ, हिजो नि हामी भेट्न गइरहेको थियौँ। अब आज चाहिँ भेना स्योर जानुपर्छ, किनभने दिदीलाई नि गाह्रो हो होइन, जानै पर्छ आज त।
सो गाइज, अनि अब अलिकति फ्यामिली भएको मान्छे अब ट्याक्क वेदर सेदर सबै हेरेर जानुपर्छ कि। अनि मर्निङ टाइममा चाहिँ अनि निन्द्रा नपुगेपछि किन कसरी जानु भन्ने भयो मेरो कुरा चाहिँ। अनि त्यसपछि अब रोशनहरूसँग नि एकचोटि लास्ट भ्लग गरिदिन्छु। अब त्यसपछि गइसकेपछि त अब त्यही त हो नि होइन। अनि रोशनले नि अहिले भ्लग गर्छ अरे कि मसँग, हो कि होइन? गर्छु। सो गाइज, अहिले आउँछु तपाईँहरूको माझमा अलिकति अब रोशनसँग पनि भेटघाट भयो। अनि हाम्रो सिरिज भाइ पनि त्यहाँ छ, देखाउनु मिल्छ नि? हेलो सिरिज, ल यसो एलबी भ्लग्समा स्वागत छ तिमीलाई। अलिकति लजावटी छ कि भ्लगमा चाहिँ। सो त्यही हो गाइज, अनि अहिले तपाईँहरूको माझमा आउनेछु एकछिनको लागि बाई बाई भन्दा पनि अब भिडियोलाई चाहिँ यहीँ नै इन्डिङ गरिदिनेछु। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान, जय नेपाल है त।
जय नेपाल।